मित्रहरु नमस्कार, म बोल्दैछु अमराज साउद। सदाका दिन झैं आज पनि म तपाईहरु समक्ष रोचक, प्रेरणादायी, मर्मस्पर्शी र सान्दर्भिक प्रसंग ल्याएर उपस्थित भएको छु। मित्रहरु, यदि तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथ सपोर्ट गर्नुहोला। मित्रहरु आउनुहोस्, अब लागौं आजको विषयवस्तुतर्फ। जब तिमी निदाएको मान्छेको निन्द्रा हराम गरिदिनेछौ, तब त्यो निदाएको मान्छेले तिमीलाई धन्यवाद दिने छैन, उसले तिमीलाई मन पराउने छैन, बरु उल्टै आफ्नो निन्द्रा बिथोलेकोमा ऊ तिमीसँग झगडा मात्र होइन, कुट्नकै लागि जाई लाग्न सक्छ। संसारमा थोरै कम मान्छे मात्र होलान् जसको निन्द्रा बिथोलेकोमा उनीहरू तिमीसँग खुसी हुन् र धन्यवाद दिउन्। हो, निदाएकोलाई बिउझाउन बडो गाह्रो काम हो। मैले निदाउनु भनेको ओछ्यानमा सुत्नु भनेको होइन। निदाउनुको अर्थ भरम पालेर बाँच्नु, भरमलाई नै सत्य सम्झेर वास्तविक कुराको खोजी गर्न बन्द गर्नु हो। मानिसहरू आफ्नो पुरानो धारणा, सोच र आचरण गलत नै भए पनि सजिलै त्याग्न चाहँदैनन्, किनकि उनीहरू यसमै अभ्यस्त भइसकेका हुन्छन्। सधैँ र्याल, सिगान र आँचीसँग बसेको मान्छेलाई त्यही नै प्यारो लाग्छ। उसलाई त्यसको दुर्गन्धले केही फरक पर्दैन। दुर्गन्ध नै उसलाई सुगन्ध लाग्न थालिसकेको हुन्छ। मित्रहरू, कलाकार चार्ली चप्लिनले अभिनय गरेको एक चलचित्रमा बडो रोचक दृश्य देखाइएको छ, जसमा चार्ली चप्लिन कुनै आरोपमा लामो समय जेलमा बस्दछन्। जब उनको आरोप प्रमाणित नभएर जेलबाट मुक्त गरिन्छ, तब उनी जेलबाट निस्कनै चाहँदैनन्। उनी फर्की फर्की जेलमै जान्छन्, किनकि उनलाई अब जेल नै बानी परिसकेको हुन्छ, जेल नै प्यारो लाग्न थालिसकेको हुन्छ। आम मानिसहरूलाई प्राय परिवर्तन स्वीकार गर्न चाहँदैनन्। उनीहरू अपरिचित स्वतन्त्रता भन्दा परिचित झ्यालखाना मन पराउँछन्, जुन कुराले उनीहरूको पुरानो विश्वास र मान्यतालाई चुनौती दिन्छ, त्यो कुरा उनीहरूलाई सत्य नै भए पनि स्वीकार गर्न चाहँदैनन्। मित्रहरू, जुन बेला पृथ्वी चेप्टो छ भनेर विश्वास गरिन्थ्यो, त्यो बेला पाइथागोरसले पृथ्वी गोलो छ भनेर बताए। उनको दाबीले मान्छेको निन्द्रा बिथोलिदियो। कसैले पनि उनको कुरा विश्वास गरेन। पृथ्वी सौर्यमण्डलको बीचमा छ, त्यसैले सूर्यले पृथ्वीलाई घुम्छ भन्ने विश्वास गरिन्थ्यो। निकोलस कोपर्निकसले होइन, पृथ्वीले सूर्यलाई घुम्छ भनेर बोले। मान्छेहरू विश्वास र मान्यताको विरुद्ध थियो त्यो कुरा। त्यसर्थ कसैले पनि कोपर्निकसलाई मन पराएनन्। ग्यालिलियोले त झन टेलिस्कोप नै बनाएर सूर्यले पृथ्वीलाई घुम्ने होइन, पृथ्वीले सूर्यलाई पो घुम्छ भनेर प्रमाणित गरिदिए। आखिर भिड न हो, के विश्वास गर्थ्यो? तैँले हाम्रो बाइबललाई चुनौती दिने, तैँले हाम्रो परम्परा र विश्वासको विरुद्धमा बोल्ले भनेर ग्यालिलियोलाई अदालत पुगेर होइन हजुर होइन, तपाईहरूकै जित भयो, सूर्यले पृथ्वीलाई नै घुम्छ भन्न बाध्य बनाइयो। मानिसहरू बदलिन चाहन्नन्, मानिसहरू बिउजन चाहन्नन्, किनकि उनीहरूलाई अज्ञानता नै प्यारो लाग्छ, निन्द्रा नै प्यारो लाग्छ। मित्रहरू, आज म तपाईहरूलाई बडो रोचक, ज्ञानवर्धक मात्र होइन, सोचनीय कुरा बताउँदैछु। जिन्दगीमा अरू कथा नसुने पनि अब मैले सुनाउने यो कथा अवश्य सुन्नुहोला। आजभन्दा करिब 25,000 वर्ष पहिले एथेन्समा महान दार्शनिक सुक्रातको जन्म भएको थियो। सुक्रातले तत्कालीन शासक र पुरातनवादी समाजका विरुद्धमा आम युवाहरूलाई सचेतना जगाउन थाले। जब सुक्रातको फिलोसफी लोकप्रिय हुन थाल्यो, तब त्यहाँका पश्चगामी तत्त्वहरूलाई त्यो कुरा मन परेन।
आफ्नो पुरानो सोच, परम्परा, रीति स्थिति र चालचलनको विरुद्धमा युवाहरूलाई भट्काएको आरोपमा उनलाई विष खुवाएर मारियो। मित्रहरू, आफ्नै गुरुको यस प्रकारको मृत्यु देखेर उनका चेला अर्का दार्शनिक प्लेटो यसै किसिमको समाजको हर्तकबाट विक्षिप्त बने। यही घटनाबाट प्रेरित भई प्लेटोले लेखेको पुस्तक द रिपब्लिकनमा उनले यस्तो कथा प्रस्तुत गरेका छन्। यो आज पनि त्यत्तिकै सान्दर्भिक र विचारणीय छ। हाम्रो समाज कस्तो छ, मान्छेहरू कसरी भ्रम पालेर बसेका हुन्छन्, यो भ्रमलाई चिर्न खोज्ने व्यक्तिले समाजलाई कसरी दण्डित गर्दछ भन्ने कुरा उक्त कथामा प्लेटोले बताएका छन्। यो कथा मैले आजसम्म सबैभन्दा बढी मन पराएको, ठ्याक्कै 200 पटक पढेको कथा हो। मित्रहरू, आउनुहोस् कथा सुरु गरौँ। रोचक र फिलोसफिकल कथा the allegory of cave, गुफाको प्रतिबिम्ब। मित्रहरू, एल्गोरी अफ केभमा प्लेटोले आफ्नो कथा यसरी सुरु गर्दछन्। एउटा गुफा थियो। त्यो गुफामा मान्छेहरूलाई भित्तातिर मुख फर्काएर उसको टाउको यताउता चलाउन नमिल्ने गरी हात खुट्टा फलामको साङ्लोले बाँधेर युगौंदेखि राखिएको थियो। उनीहरू त्यहीँ जन्मिन्थे, त्यहीँ हुर्किन्थे र अन्तमा उनीहरू त्यहीँ मर्दथे। उनीहरू कसैलाई पनि बाहिरी दुनियाँको बारेमा केही पनि थाहा थिएन। उनीहरूलाई जुन ठाउँमा भित्तामा मुख फर्काएर बाँधिएको थियो नि, त्यस पछाडि केही पर आगोको ज्वाला बालिएको थियो। आगोको ज्वालाले गर्दा उनीहरूले भित्तामा आफ्नै छाया देख्ने गर्थे, आफ्नै कालो छाया। त्यो कालो छायालाई नै उनीहरूले आफ्नो वास्तविक आकृति सम्झने गर्दथे। त्यति मात्र होइन कि मित्रहरू, जसरी मैले अगाडि भने नि, ती साङ्लोले बाँधेर भित्तातिर फर्काइएका मान्छेहरूभन्दा पछाडि र आगोको ज्वालाभन्दा अगाडि ती दुईको ठिक्कै बीचमा एउटा टेबल थियो। त्यो टेबलमा चाटुकारहरू विभिन्न खेलौनाहरू यताउता डुलाउने गर्थ्यो। जस्तो कि जब उसले खेलौना हात्तीलाई टेबलमा यताउता गर्थ्यो तब मान्छेले त्यो हात्तीको आकृति देख्ने गर्थ्यो। जब उसले घोडामाथि चढेको मान्छेको खेलौनालाई टेबलमा यताउति गर्थ्यो, ती मान्छेहरू भित्तामा त्यसैको आकृति देख्थे। अथवा उक्त चाटुकारले जे जे खेलौना टेबलमा गुडाउँथ्यो त्यही खेलौनाको कालो छाया भित्तामा पर्दथ्यो र त्यही देखेर भित्तातिर फर्केका गुफा मानवहरूले यो फलानो बिरुवा, यो फलानो जनावर, यो फलानो फुल भन्दै गफ गर्थे। मित्रहरू, यति मात्र होइन कि चाटुकारले विभिन्न किसिमका आवाज पनि निकाल्ने गर्थ्यो, जस्तो कि मानिसहरूले त्यही आवाजको प्रतिध्वनि सुन्ने गर्थे। आहा, यो कस्तो मिठो आवाज भन्दै आफ्नै किसिमको अटकलबाजी गर्थे र कल्पनामा डुब्थे। मित्रहरू, समय बितिरहेको थियो। गुफा मानवहरू यसमै खुसी र सन्तुष्ट थिए। कसैले धेरै आकृति चिनेको छ, कसले धेरै प्रतिध्वनि सुनेको छ। उनीहरूको यसैमा प्रतिस्पर्धा र छलफल हुने गर्थ्यो, या भनौँ यसमा उनीहरूले डिग्री गर्ने गर्थे। उनीहरूको समय बितिरहेको थियो। अचानक एक दिन घटना घट्छ। गुफामा कुनै एक अज्ञात मान्छेले ती साङ्लोले बाँधिएर युगौंसम्म बाँधिएका मानिसहरूमध्ये एक मानिसको बन्धन फुकाइदिन्छ र त्यो मान्छेलाई घिसारेर बाहिर निकाल्न खोज्छ। सुरु सुरुमा ती मान्छेले मान्दैन र ऊ रणभुल्लोमा पर्छ। के भइरहेको छ उसलाई केही पत्तो पाउँदैन र ऊ केही सम्झन सक्दैन। एकैछिनमा त्यो मान्छे आफ्नो स्थानबाट जुरुक्क उठ्छ। पहिलोचोटि यसो पछाडि फर्केर हेर्छ त आफ्नो पछाडि कति ठुलो आगोको ज्वाला दन्किरहेको। अनि उसले देख्छ कि आगो र अरू मान्छेहरू बीचमा चाटुकारले खेलौना यताउता गरिरहेको छ र त्यही खेलौनाको आकृति पो देखिरहेको रहेछु। उता मान्छेहरू आहा कति राम्रा सुगा र कति राम्रा छट्टु बाँदरहरू, कस्ता आकृति। बाहिरी दुनियाँ देखेर ऊ मस्त परिरहेको थियो र उसले विश्वास पनि गरिरहेको थिएन, तर आफ्ना आँखामा उसलाई विश्वास नै लागिरहेको थिएन। केही बेरमा उसले देखिहाले कि गुफाबाट बाहिर निस्कने बाटो पनि रहेछ। ऊ सरासर बाहिर आयो। ओ my God, कस्तो आश्चर्य! उसले बाहिरको दुनियाँ हेर्नै सकेन। उसका आँखाहरू तिरमिराइरहेका थिए, किनकि आजसम्म उसले कहिल्यै पनि उज्यालोमा बस्न पाएको छैन। उसले अन्धकार नै जन्मियो, अन्धकार नै हुर्कियो। सधैँ चिसो गुफामा साङ्लोले बाँधिएर बस्नु परेको थियो उसलाई। बिस्तारै उसका आँखाहरू उज्यालोतिर अभ्यस्त भए। उसले पहिलोचोटि वास्तविक फूल देख्यो। फूलका अनेक रङ्ग बिरङ्गहरू देख्न थाल्यो, जसलाई उसले हात्ती भनेर सोचेको थियो, जसलाई उसले हात्ती भनेर चिनेको थियो। उसले त आज अर्कै हात्ती देख्यो, जसलाई उसले खरायो भनेर चिनेको थियो। गुफाभित्र गुफा बाहिर छुट्टै खरायो देख्यो। वन, पाखा, छहरा, छाँगा, खोला, घाम, बादल, इन्द्रेणी, बाफ रे बाफ, कस्तो अचम्मको आश्चर्य! ऊ हर्षले विभोर भयो। उसका आँखाबाट हर्षका आँसुहरू बग्न थाले। हे भगवान, आजसम्म म कस्तो ठाउँमा म आफ्नो जिन्दगी बाँचिरहेको रहेछु। मैले यस्तो पनि संसार छ? बाफ रे बा, कस्तो अचम्मको! म आफ्नै साथी समूहलाई यो समाचार सुनाउँछु होला भनेर ऊ आतुर भयो। कति बेला साथीहरूलाई बाहिर ल्याएर वास्तविकता देखाउन उसलाई साह्रै आतुर र उत्साह लागिरहेको थियो। ऊ खुसी हुँदै खुसीका साथ बाहिरबाट आफ्नो गुफाभित्र फर्कियो। ऊ खुसीले उफ्रन थाल्यो। साथीहरू हो, मैले भेटाए, भेटाए, मैले सत्य भेटाएँ साथीहरू भन्दै केही बेर आफ्नो साङ्लोमा बाँधिएका साथीहरूलाई भन्दै थियो, मैले चन्द्रमा देखेँ, मैले इन्द्रेणी देखेँ, मैले खुसीलाई च्याउन थालेँ, मैले खुसीको वास्तविक रङ देखेँ। उसको यस्तो चालामाला देखेर गुफाभित्र रहेका मान्छेहरू ल काटिहाले, लौ लौ, यो त बौलाएछ, बिचरा बौलाएछ, च्या, यस्तो खाइलाग्दो उमेरमा यस्तो भइहालेछ, हरे शिव। यति मात्र होइन मित्रहरू, यसो त्यो व्यक्तिलाई हेर्छन् त बाहिरबाट आइरहेको त्यो मान्छे राम्रोसँग हिँड्न सकिरहेको थिएन। भएको के थियो भने जब ऊ पहिलेको ठाउँमा आयो, उज्यालोको बानी परेको हुनाले उसका केही आँखा तिरमिराएका मात्र थिए। जसरी कि साथीहरू एकदमै उज्यालोबाट अँध्यारोमा आउँदा हामीले राम्रोसँग देख्न सक्दैनौँ, त्यस्तै त्यो व्यक्ति पनि अँध्यारो देख्नासाथ दृष्टिविहीन जस्तै यताउता गर्न थाल्यो। तब गुफाका मानवहरू उसलाई देखेर हाँस्न थाले। बल्ल आइस, बल्ल जानिस, बल्ल खाइस, खुब जान्न हुनु परेको तँलाई, ठिक्क भो, बाउ बाजेले गरेको कर्म छोडेर खुब बाहिर निस्कनु पर्ने, खुब स्मार्ट बन्नु पर्ने तँलाई, आफ्नो परम्परा र चलन छोडेर बाहिर निस्कनु पर्ने तँलाई, होइन? त्यो मान्छे केही बेर चुपचाप बस्थ्यो। बिस्तारै उसका आँखाहरू अँध्यारोमा परिचित भए। अब उसले वास्तविकता बताउन थाल्यो र उसले यसरी भन्यो, दाजुहरू, दिदी, भाइ बहिनीहरू, हाम्रा बाउ, हाम्रा बाजे र हाम्रा पुर्खाहरू जहाँ बाँचे र अहिले हामी जुन दुनियाँमा बाँचिरहेका छौँ, यो वास्तविक दुनियाँ रहेनछ। हजुर, वास्तविक दुनियाँ त अर्कै रहेछ, यो त भ्रमको दुनियाँ रहेछ। हामीले जे चिजहरू वास्तविक भन्छौँ त्यो केवल छाया मात्र रहेछ, वास्तविक दुनियाँ होइन यो।
यो सुनेर पुरानो जन्जिर तोडेर बाहिर निस्कनु पर्ने रहेछ। राम राम राम, उसले यति राम्रा कुराहरू बोलेको थियो, गुफा मानवहरू रिसले चुर भए। तैँले हाम्रो संस्कार र परम्परा विपरीत बोल्ने, त हाम्रो पुर्खाहरूको विरोध गर्ने, हामीले विश्वास गरिरहेका विश्वास र आस्थाहरूमाथि प्रहार गर्ने, साला पागल। ती गुफा मानवहरूले त्यो व्यक्तिलाई गुफाभित्रै ढुङ्गै ढुङ्गाले हानेर मार्दछन् र एक मुक्तिको सपना त्यो व्यक्तिको हत्यासँगै चकनाचुर भएर जान्छ र अन्त्य हुन्छ। मित्रहरू, तपाईहरूलाई के लाग्छ के हाम्रो समाज ती गुफा मानवहरूको समाज होइन? जब तपाई समाजमा केही नयाँ काम गर्न खोज्नुहुन्छ, अन्धविश्वास तोड्न खोज्नुहुन्छ, जब तपाई भरम पखाल्न खोज्नुहुन्छ, अज्ञानतामा निदाएकाहरूलाई बिउजाउन खोज्नुहुन्छ, तब के हुन्छ? त्यस्तै हुन्छ जे माथिको कथामा भएको थियो। वास्तविक सत्यको बारेमा बोल्नु मान्छेका उपरमा भयो, तर समाधान के त यो अवस्थाको? तपाई नबोल्ने, तपाई चुप लागेर बस्ने? नाइ, तपाई बोल्नै पर्छ। जबसम्म सास रहन्छ तबसम्म बोल्ने, सत्यको पक्षमा बोल्ने, चाहे यसको मूल्य मृत्यु नै किन नहोस्। धन्यवाद। तपाईलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया हौसलाका निम्ति लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी प्रतिक्रिया दिन नबिर्सनुहोला। हस् त, धन्यवाद। Bye bye.